के अनुसन्धान गर्नु पर्यो भने तीन तल्लाबाट उनी खसेका हुन् कि खसालिएको हो? यदि खसेका हुन् भने, खसेका होइनन् भने त्यो अवस्थामा घाइते अवस्थामा उनी जीवन र मृत्युको बिचमा छटपटिने गरी कसरी तल उनलाई त्यहाँ राखियो। तेस्रो, गाडीको ड्राइभरलाई अर्को ड्राइभरलाई पक्रिएको छ। उनीहरू राति बसे, रमाइलो गरे, रमझम गरे, मदिरा खाए, होइन, बोतल पनि छ।
सँगै बसे उनीहरू र रक्सीको बोतलहरू पनि भेटिएको भनेपछि के मोजमस्ती गरे, पार्टी भयो होला त्यहाँ?
र अब त्यो आशंकाको सुई जहाँ पनि घुमाउन सकिन्छ। अब भन्नेको तपाईँ मुख टार्न सक्नुहुन्छ, टाल्न।
हो।
रविजीको गोप्यता धेरै उनलाई थाहा थियो र झगडा भयो राति, त्यसकारण उनी बिहान अचानक।
पुण्य गौतम सर नमस्ते, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
आज बिहान अचानक एउटा दुःखद घटना घट्यो। रवि लामिछानेका ड्राइभर, निजी ड्राइभर दिलबहादुर थापा तीन तलाबाट खसेको र अहिले गम्भीर घाइते भएको अवस्था छ र उनको उपचार भइरहेको छ भन्ने समाचार आएको छ। यो घटना सुन्ने बित्तिकै तपाईँलाई कस्तो लाग्यो?
शम्भु भनिने दिलबहादुर थापा जो रवि लामिछानेजीको पर्सनल ड्राइभर हुनुहुन्थ्यो।
हजुर हजुर।
र ड्राइभर भनेको को? एकदम सिम्पल भाषामा बुझ्दाखेरि गुरुजी।
हो
गुरुजी किन भनियो भने गाडी चलाउने बेलामा सबैभन्दा प्रमुख व्यक्ति भनेको त्यही व्यक्ति हुन्छ जसको स्टेरिङमा, जसको हातमा सबैको जीवन हुन्छ, त्यसैले उहाँलाई गुरुजी भनियो।
हो।
दिलबहादुर शम्भु थापा जो तीन तलाबाट भर्खरै रवि लामिछानेजीले चुनावी प्रयोजनको लागि करोडौँमा किनेको घरको सबभन्दा छतबाट हाम फालेर,
होइन, त्यो त भाडाको घर भनिएको छ।
यद्यपि उहाँको किनेको पनि भन्नुभएको थियो, त्यो घरबाट उहाँ लड्नुभयो, दुर्घटना भयो र उहाँ अहिले जीवन र मृत्युको बिचमा सङ्घर्ष गर्दै चितवनको हस्पिटलको भेन्टिलेटरमा हुनुहुन्छ।
अहिले सीसीटीभी पनि बाहिरिएको छ, तपाईँले हेर्नुभयो?
बाहिर हेरेँ,
कस्तो लाग्यो हेर्दाखेरि चाहिँ? जस्तो नर्मल्ली हामी हाम फाल्दा त खुट्टा अगाडि जान्छ, त्यो चाहिँ उहाँको सिधै गर्दन टाउको अगाडि गएर जोत्तिन पुग्यो।
गमलामा ठोकियो र टाउको छेदविच्छेद छ। तर अचम्मको कुरा के छ भने माथि तीन तलाबाट जसरी दुर्घटना हुन्छ, त्यो दुर्घटना भएको हो कि कसैले उनलाई त्यो ढङ्गले घाइते बनाएर बेहोस बनाएर त्यहाँ छोड्यो, के हो? दुश्मनी थियो कि हत्या गर्न खोजिएको हो कि आत्महत्या गर्न खोजेका हुन्? यो विषय अहिले रहस्यको गर्भमा छ। हुन त प्रहरीले मुकुल ढकालजीको ड्राइभरलाई अहिले नियन्त्रणमा लिइसक्यो, उहाँको महामन्त्री सोधपुछ पनि हुँदैछ।
हो। अहिले सोधपुछ भइसक्यो, नियन्त्रण भन्दा पनि सोधपुछ।
प्रहरीले शङ्काको सुई अनेकतिर घुमाएको छ र घुमाउनु पनि पर्छ। तपाईँलाई एउटा मैले भनिहालौँ, सम्माननीय पूर्व प्रधानमन्त्री, चारचोटि यो देशको प्रधानमन्त्री भएका prominent patriotic leader Shri Lokendra Bahadur चन्दज्यूसँग म स्पेस फोकेको लागि कुराकानी गर्दा गर्दै त्यहाँ एउटा फोन आयो।
हजुर, कहाँबाट फोन आयो?
त्यो फोनले होइन, जे होस् म धेरै कुरा बताउन चाहन्न, उहाँको अवस्था धेरै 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 चिन्ताजनक छ भन्ने कुरो सुनियो।
ए ए
म प्रार्थना गर्छु, भगवान्सँग कामना गर्छु, सर्वप्रथम त दिलबहादुर थापाको स्वास्थ्य लाभको म कामना गर्छु र उहाँलाई स्वास्थ्य लाभ होस्, उहाँको जीवन सही सलामत रहोस्, यो कामना गर्छु। तर कतिले अफवाह फैलाइसके, रिप लेख्न भ्याइसके, म यस्तो कठोर र निन्दनीय कुरोको भर्सना गर्छु।
हो
र कुनै पनि मान्छेलाई मेडिकली हामीले त के भन्नुपर्छ भने जीवित रहनुहोस्, स्वास्थ्य लाभ होस् भन्नुपर्ने बेलामा उनी बितिसके भन्ने अफवाह फैलाइएको छ, उनको जीवन अब रहेन भनिएको छ।
हो।
केवल देखाउनको लागि वा लोकबाट त्यो सूचना लुकाउनको लागि भेन्टिलेटरमा राखियो, चुनावपछि मात्रै सार्वजनिक गरिन्छ भनेर पनि कतिपयले भनेका छन्। तर म रवि लामिछानेजीलाई के भन्छु भने तपाईँमा किञ्चित मानवीय संवेदना छ भने अब बाँकी 3 दिन छ, त्यसपछि मौन अवधि सुरु हुन्छ, 4 दिन छ, तपाईँ कृपया आफ्नो भाइ समान त्यो ड्राइभरको स्वास्थ्य लाभको कामना गर्दै तपाईँ हस्पिटलमा कुरुवा बस्नुहोस्।
हस्पिटलै बसिराख्नु भएको छ त उहाँ। आज जस्तै 12मा जाने उहाँको पूर्व निर्धारित कार्यक्रम थियो, तर उहाँ अहिले
एकछिन बसेर हुँदैन, अब उहाँले सारा चुनावका कार्यक्रम क्यान्सल गर्नुपर्छ। मानवीय संवेदना छ भने उहाँमा अनि होइन त्यो छाटकाट हेरौँ न, उहाँ 12मा जाने कार्यक्रम त आज स्वत क्यान्सल भइगयो, किनभने उहाँको ड्राइभरको त्यस्तो अवस्था भएको दिन उहाँ 12 जानुभयो भने यो ड्राइभरको सम्बन्धमा तपाईँलाई के भन्छु भने victory has thousand father but defeat is always orphan भन्ने विश्वप्रसिद्ध अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको मृत्यु पनि सायद ड्राइभरको लापरवाहीले भयो कि भन्ने कुरा छ।
उहाँले गर्नुहुन्छ त्यो।
त्यति मात्रै होइन, यहीँ जननेता कमरेड मदन भण्डारीको जीवन पनि त तपाईँको ड्राइभरको लापरवाही वा ड्राइभरको सेटिङको कारण रहस्यमय तरिकाले मदन भण्डारी कमरेडलाई हत्या गरियो र उहाँ पछि ड्राइभरको पनि रहस्यमय हत्या भयो।
यहीँनिर पुण्य सर जस्तो
अब दुईटा कुरा हो, दिलबहादुर थापा उर्फ शम्भुको यो अवस्था हुनुको पछाडि कारण के हो? पहिलो के अनुसन्धान गर्नु पर्यो भने 3 तलाबाट उनी खसेका हुन् कि खसालिएको हो? यदि खसेका हुन् भने, खसेका होइनन् भने त्यो अवस्थामा, घाइते अवस्थामा उनी जीवन र मृत्युको बिचमा छटपटिने गरी कसरी तल उनलाई त्यहाँ राखियो? तेस्रो, गाडीको ड्राइभरलाई अर्को ड्राइभरलाई पक्रिएको छ। उनीहरू राति बसे, रमाइलो गरे, रमझम गरे, मदिरा खाए, होइन, बोतल पनि छ।
सँगै बसे उनीहरू र रक्सीको बोतलहरू पनि भेटिएको भन्ने भनेपछि के मोजमस्ती गरे, पार्टी भयो होला त्यहाँ?
र अब त्यो आशंकाको सुई जहाँ पनि घुमाउन सकिन्छ। अब भन्नेको तपाईँ मुख टार्न सक्नुहुन्छ, टाल्न।
हो।
रविजीको गोप्यता धेरै उनलाई थाहा थियो र झगडा भयो राति, त्यसकारण उनी बिहान अचानक मृत फेला परे भनेर शङ्काको वाहियात सुविधा लिने, त्यस्ता खालका डङ्का पिट्ने, गोइबल स्याल हुइया मचाउने अफवाह फैलाउनुको पनि कमी छैन नि त। अब भन्नेहरूले त शालिग्राम पुडासैनीको भड्किएको मृत आत्माले रविजीलाई दुःख दिनको लागि नजाने कहाँ कहाँ यस्तो भाउतो चलाउँछ भनेर पनि भनिरहेका छन्। उनको आत्मा शान्ति भएको छैन भनेर आध्यात्मिक मान्छेले स्ट्याटस हालेको बोलेको मैले सुने। तर यथार्थ कुरो के हो भने यदि उनलाई कसैले हत्या गर्न खोजेको छ भने त्यो हत्या गर्न खोजेको आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि खोजेर पत्ता लगाउनु पर्यो, कारवाही गर्नु पर्यो। यो घटनालाई रहस्यमय बनाउन पाइँदैन। यदि अब उनी हुन त जीवित भएर फर्क्युन्, सही सलामत आयो भने उनले साँचो कुरा भन्नुन्। अस्ति भर्खर 2 करोडको अडियो काण्ड आउनु, अनि त्यसपछि अख्तियारले अहिले अनुसन्धान गर्न खोजिरहेको छ जुन राष्ट्रिय परिचय पत्र छपाईको विषयमा 1 अर्बको कमिसनको चलखेल भएको समाचार बाहिरिनु, देशको संवेदनशील सूचना विदेशीको हातमा पुर्याउने गरी चलखेल भयो भन्ने न्युज बाहिरिनु, अहिले रवि लामिछानेजीलाई यो भाउतो लागेको छ। र यो हिसाबले हेर्दा साँच्चै यो घटना ज्यादै रहस्यमय देखिन्छ।
यी सबै घटनाहरूलाई हेर्दा कतिपयले चाहिँ रवि लामिछानेप्रतिको क्रेज, लोकप्रियतालाई डाउन गर्नको लागि फसाइयो भन्ने तरिकाले पनि चर्चा गर्छन्।
हत्तेरिका यस्तो गर्छन्। यो एउटा ड्राइभरको जीवन नै समाप्त पार्ने गरी उनको क्रेज खस्किन्छ त। क्रेज खस्काउनै थियो भने अर्कै कुरा गर्थे होलान्, अर्कै काम गर्थे होलान्। यो वाहियात आलु पानी कुरा गर्ने को? खालि जहाँ पनि रविजीको केही आयो कि अनि फसाउन खोजेको एउटा न्यारेटिभ नै निर्माण भयो क्या। यहाँनिर सबैतिर एउटा भाउतो चलाउने वाहियात स्याल हुइया प्रोपोगान्डा गर्ने एउटा चलन चलेको छ। अब अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, रवि लामिछानेजीले 1 मिनट पनि हस्पिटलबाट बाहिर आउनु हुँदैन। र रविजीलाई त्यति मात्रै होइन, त्यहाँ उनको उपचार हुन नसक्ने जस्तो कुरो सुनेको छु। तपाईँसँग पैसाको कमी छैन, तपाईँले अरबौँको स्रोत परिचालन गर्न सक्नुहुन्छ। तपाईँसँग त्यति नै अरबौँको धन छ भने होइन, मैले त्यति स्रोत परिचालन गर्ने ल्याकत छ। तपाईँले सुविधा सम्पन्न संसारको उत्कृष्ट हस्पिटल, चाहे त्यो दिल्लीको एपोलो हुनसक्छ अथवा काठमाडौँको पनि सबभन्दा सुविधा सम्पन्न हस्पिटल हुनसक्छ, अथवा लानु पऱ्यो भने अमेरिका, थाइल्यान्ड, ब्याङ्कक जहाँ लानुहुन्छ लैजानु होला, त्यहाँ चाहिँ उनको जीवन बच्ने सम्भावना धेरै कम छ भन्ने कुरो मैले सुनेको छु।
उनी दिलबहादुर थापा चाहिँ असाध्यै राम्रो ड्राइभिङ गर्न सक्ने होइन, हरेक कार्यक्रममा रविलाई समयमै पुर्याउनको लागि उहाँको असाध्यै महत्त्वपूर्ण भूमिका रह्यो भन्ने कुरा पनि छ। यति राम्रो ड्राइभरमाथि जुन घटना घट्यो यो आफैमा असाध्यै रहस्यमय छ होइन त सर?
रहस्यमय होइन।
यो नै भन्न सकिने स्थिति छैन अहिले।
यति कुरो मैले तपाईँलाई भनौँ, जस्तो गुरुजी भनिन्छ नि, ड्राइभर भनिँदैन, गुरुजी। गुरुजी भनेको को? युनिभर्सिटीको प्रोफेसर, त्यसपछि धार्मिक आध्यात्मिक गुरुलाई मात्रै गुरुजी भनिन्छ, शिक्षक विद्यालय कलेजको। अब त्यो उपाधि ड्राइभरलाई दिइन्छ भन्ने बित्तिकै उसको महत्त्व कति छ त? अब रवि लामिछानेजीलाई उसले षड्यन्त्रै गरेर फसाउनु छ भने, सेटिङ नै गरेको थियो भने त गाडी लगेर कहीँ हुत्याइदिन्थ्यो होला, कुनै खोलामा झारिदिन्थ्यो होला, कहीँ दुर्घटना गरेर आफू बस्थ्यो होला। यस्ता वाहियात 3 न 13को आलु पानी कुराको पछाडि कोही पनि बहकिनु हुँदैन। सबभन्दा ठुलो कुरो भनेको उनी अहिले जीवन र मृत्युको बिचमा छटपटाउँदैछन्। कठै भएर उनका बालबच्चाहरूको के हालत भयो होला, कस्तो भयो होला। हुन त हेर्नुहोस्, यहाँ शङ्काको लङ्का जलाउनेहरूले कतिसम्म वाहियात पोस्ट गर्न वा बोल्न भ्याएका छन् भने रविजीले अरबौँमा खेल्ने, उसले केही पैसा माग गर्यो, डिमान्ड गर्यो उसको परिवारको सुखको लागि, त्यो नपाएपछि ऊ विचलित भएर त्यो बाटो रोज्यो, डिप्रेसनमा गयो भनिन्छ। अब डिप्रेसनमा गएको थियो भने उहाँलाई ड्राइभर किन राखेको? पहिलो कुरो त डिप्रेसनमा गएको मान्छे होइन, डिप्रेसनमा गएकैमा हल्ला अफवाह वाहियात कुराहरू चल्छन्।
यो पनि हल्ला मात्रै हुन सक्छ नि।
म यो अफवाहको कुरो गरेँ होइन, सुन्नु न।
त्यही त, यहाँनिर अहिले सामाजिक सञ्जाल
जस्तो युरोपमा एउटा एयरबस चलाउनेले के गरिदियो, 225जना यात्रु बोकेको विमान लगेर ठोक्काएर प्लेन, उसको प्रेमिकासँग उसको सम्बन्ध टुटेको झोकमा डिप्रेसनमा परेर ठोक्काइदियो। अब त्यस्ता घटना पनि नहोलान् भन्न सकिँदैन, तर यहाँनिर उसले आफ्नो जीवन आफै समाप्त पार्न किन खोज्यो? हिजोसम्म सही सलामत, तर जहाँसम्म मलाई लाग्छ उसले आत्महत्या गर्न खोजेको होइन कि? यदि हो भने आत्महत्या गर्न खोज्यो भने उसलाई आत्महत्या गर्न दुरुत्साहन गर्ने को को हुन्? आत्महत्या गर्न खोज्ने है, आत्महत्या भइसकेका छैन। उनको जीवन सही सलामत आओस्, उनी जीवित भएर आउनुपर्छ, भेन्टिलेटरबाट बाहिर आउनुपर्छ, ताजा हावामा अक्सिजन लिनुपर्छ हामी भन्छौँ।
यहीँनिर सामाजिक सञ्जाल चाहिँ पुण्यजी, यहीँनिर चाहिँ सामाजिक सञ्जाल चाहिँ दुई पक्षमा विभाजित भएको छ।
यदि हत्या हो भने पनि त्यो विषयमा कारवाही हुनु पर्यो।
एकअर्कालाई गाली गलौज, आरोप प्रत्यारोपको श्रृङ्खला सुरु भएको छ। ती व्यक्तिहरूलाई चाहिँ तपाईँको भनाइ के छ? किनभने कुनै पनि विषयलाई अतिरञ्जित बनाउनु पनि आफैमा राम्रो काम त होइन।
राम्रो होइन, अँध्यारोमा जटारो हान्नु हुँदैन।
किनभने केही समय पर्ख हेरौँ भन्ने त हुन्छ।
Watch and see, wait and see. अवश्य पनि तपाईँले ठिक प्रश्न गर्नुभयो। जस्तो यसमा मैले देखेको कुरा चाहिँ के भने सर्वप्रथम कानुनले आफ्नो अनुसन्धान गर्छ, हामी न्यायाधीश नपल्ट्यौँ, हामीले आफ्ना रायहरू राख्न सक्छौँ, तर निष्कर्ष दिने काम नगरौँ, अतिवादी कुरा नगरौँ, यो हत्या गर्न लगाइएको हो भन्ने टाइपको अतिवादी कुरा नगरौँ, एउटा कुरो।
हजुर।
दोस्रो, आत्महत्यै हो भनेर टेबल पनि नठोकौँ, किनभने अहिले हत्या वा आत्महत्या भएको छैन, आत्महत्याको प्रयास हो वा हत्याको प्रयास हो भन्ने कुरालाई अहिले थाती राखौँ, विश्लेषण गर्न सकियो होइन।
नजरअन्दाज नगरौँ, धैर्यता गरौँ, सत्यता वास्तविकता बाहिरिन्छ।
होइन, मैले जसरी विश्लेषण गर्न पाइयो यो हो कि त्यो हो कि भनेर घटना घटेपछि, तर निष्कर्ष दिने र ठोकुवा गर्ने, टेबल ठटाउने काम नगरौँ, नम्बर एक। नम्बर दुई, अर्को कुरा के छ भने यति बेला मानवीय संवेदना राख्नुपर्छ र यसका पछाडिका रहस्यका पर्दाहरू एकपछि अर्को रेशमी पर्दा खोल्दैन र भने सोसाइटी त ओपन छ त, कति कुरा घटना लुकाएर बस्छ हो, यो कुराको पर्दाफास हुनुपर्छ।
हो, हस्, यहाँलाई यो समय र संवादलाई धेरै धेरै धन्यवाद पुण्य।
कुरा त्यति हो। ल, तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मी मित्रले यति महत्त्वपूर्ण विषयमा मसँग कुराकानी गर्न लाग्नुभयो। म चितवन पुग्दैछु, तनहुँ पुग्दैछु, अन the spot गएर पनि नयाँ सूचना तथ्य केही आयो भने तपाईँहरूसँग बातचित गर्छु।
हस्, thank you sir.
Thank you.